नमस्कार, हामी अस्ट्रियाको राजधानी भियना स्थित भियना विश्वविद्यालयमा आइपुगेका छौँ।
यस इन्स्टिट्युटमा 2 वर्षदेखि मास्टरकी विद्यार्थी हुँ।
नमस्कार, हामी अस्ट्रियाको राजधानी भियना स्थित भियना विश्वविद्यालयमा आइपुगेका छौँ। भियना विश्वविद्यालयमा नेपाली, त्यसै गरी टिबेटियन, हिन्दी, संस्कृत लगायतको पूर्वीय एसियाली अध्ययन हुन्छ र त्यो अध्ययन को नेतृत्व गर्नुभएको छ डाक्टर अलका आत्रेय चोडालले। डाक्टर चोडाल सन् 2007 देखि यो विश्वविद्यालयमा हुनुहुन्छ। रोचक पक्ष चाहिँ के हो भने विदेशी विद्यार्थीहरूलाई नेपाली भाषामा पढाउनुहुन्छ स्नातकोत्तर तहसम्म, र आज छोटो तयारी स्वरूप केही विद्यार्थीहरू मात्रै हुनुहुन्छ, तर यसले पनि धेरै कुरा सङ्केत गर्छ। उहाँको विश्वविद्यालयमा हामीले उहाँलाई नै स्वागत गर्छौँ।
हुन्छ, सबैभन्दा पहिले मणिजीले केही भन्नुहुन्छ उहाँको अनुसन्धानको बारेमा। अहिले उहाँ स्नातकोत्तर तहमा र स्नातकमा पनि यहाँको पाठ्यक्रम अनुसार एउटा शोधपत्र लेख्नुपर्ने हुन्छ। स्नातक तहको शोधपत्र चाहिँ अलिकति सानो हुन्छ, स्नातकोत्तर तहको शोधपत्र चाहिँ अलि ठुलै हुन्छ। त्यसको लागि अलि राम्रैसँग शोध गर्नुपर्ने हुन्छ अनि त्यसको बारेमा उहाँले बताउनुहुनेछ। हाम्रो विभागमा कस्तो छ भनेदेखि स्नातकको लागि सबै विद्यार्थीहरूले एक समानका विषयहरू पढ्छन्, तर पनि अलिकति बौद्ध दर्शन पढ्ने हो कि अथवा तिब्बती अध्ययन पढ्ने हो कि अथवा आधुनिक दक्षिण एसियाई अध्ययन पढ्ने हो कि अथवा प्राचीन शास्त्रहरू संस्कृत पढ्ने हो, त्यो हिसाबले उनीहरूले आफ्ना आफ्ना कक्षाहरू लिन्छन् र त्यसमा स्नातक तहमा चाहिँ दुईवटा भाषाहरू अनिवार्य गरिएको छ। अनि ती दुईवटा भाषाहरूमा विद्यार्थीहरूको रुझान कतापट्टि छ त्यो अनुसारले उनीहरूले भाषा चयन गर्छन्। जस्तो अब आधुनिक दक्षिण एसियामा पढ्नु पर्यो भने विद्यार्थीहरूले नेपाली र हिन्दी भाषा पढ्छन् र भाषाको साथसाथै त्यसमा गहिरिएर उनीहरूले त्यस सम्बन्धी भाषा, देशसँग सम्बन्धित भाषाभन्दा पनि यहाँ देशसँग सम्बन्धित इतिहास, दर्शन, संस्कृति, साहित्य आदिको पनि अध्ययन गर्छ। त्यसकारण यो हाम्रो विभाग भनेको एउटा साहित्यिक अध्ययन मात्र नभएर एक किसिमले समग्रमा दक्षिण एसिया र त्यसमा पनि नेपाल र भारतको पनि हामीहरू दक्षिणभन्दा पनि उत्तर भारतमा बढी हाम्रो भनौँ न हाम्रो कार्यक्षेत्र त्यो हो।
अनि म यस इन्स्टिट्युटमा 2 वर्षदेखि मास्टरकी विद्यार्थी हुँ। मैले आफ्नो ब्याचलर्समा कल्चरल र सोसल एन्थ्रोपोलोजी पढेकी थिएँ र मास्टरको समयमा नेपालमा विशेष अध्ययन गरेकी छु। मैले प्रोफेसर चोडालसँग 5 सेमेस्टरसम्म नेपाली भाषा कक्षा लिएँ। मैले 8 वर्षदेखि नेपालमा विभिन्न प्रोजेक्टहरूमा काम गर्दै आएकी छु। हालै मैले करिब 4 महिना नेपालमा Being LGBTQIA+ in Nepal भन्ने विषयमा ethnographic field research गरेँ। मैले काठमाडौँ र पाटनमा बसेँ र लगभग 3 हप्ता अघि मात्रै फर्केर युरोपमा आएँ। पछिल्लो वर्षदेखि मैले नेपालमा विशेष रूपमा LGBTQIA+ सम्बन्धी विषयहरूमा ध्यान दिएकी छु। मैले आफ्नो थिसिसका लागि काठमाडौँ भ्यालीमा क्वियर समुदायका सदस्यहरूसँग काम गर्ने निर्णय गरेँ, किनभने यस समुदायमा मेरा केही साथीहरू पनि छन्। तर यो पनि हो कि 2022 मा जब म गोटे सेन्टर काठमाडौँमा इन्टर्न गर्दै थिएँ, हामीले एउटा क्वियर कविता किताब प्रकाशित गरेका थियौँ। अब म अङ्ग्रेजीमा बोल्छु, ठिक छ?
हुन्छ।
किनभने मेरो नेपाली is not strong enough for complex topics, I think. So while I was in Nepal last summer, I attended many LGBTQIA+ events. I was in contact with the Blue Diamond Society in Nepal and with Mitini, you probably know as well, it's like an organization for women. I conducted 20 interviews with queer individuals, and I also followed 4 queer persons for a period from 3 to 6 weeks to gain deeper insights into their daily lives, into their struggles as a queer person. And also photography was involved. I handed out cameras and they were documenting their daily life for me. Right now, I'm still in the phase of analyzing my data, which I collected, and it is all part of my master thesis. And in my research, especially, I try to explore how queer individuals in Kathmandu Valley and one person from Nepalgunj express their sexuality and their gender identity within like rigid, heteronormative, patriarchal, and like very religiously traditional family structures. So I cannot like share specific findings yet because I'm not at this stage, but I can, if you're interested in, privately discuss some work from last semester in one of Professor Shodal's classes, where I studied queer temple depictions at temples in Kathmandu Valley.
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतालाले किरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतालाले किरै नमारोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टाढा टाढा जुन्डेको कालो रातैमा, सङ्गीत सुनुमा सुक्खा पातैमा। तहा तहा जुन्डेको कालो रातैमा जीवन सङ्गीत सुनुमा सुक्खा पातैमा। सङ्ग्रमनमा गर्छ है सँगै संसार कारको आँखामा कारै संसार। फुलको आँखामा फुलै संसार कारको आँखामा कारै संसार। फुलको आँखामा फुलै संसार कारको आँखामा कारै संसार।
धन्यवाद। अनि नेपालको बारेमा के के थाहा छ तपाईँलाई?
Oh my god.
भन्नु भन्नु।
जे थाहा छ त्यो भन्नु।
म अर्को वर्ष नेपाल जानेछु।
जान्छु। अनि अहिलेसम्म गएको छैन।
अहिलेसम्म गएकी छैन, त्यसैले धेरै कुरा थाहा छैन।
छैन।
यो गीत चाहिँ कसले सिकाएको? कि हेरेर सिकेको?
कसले सिकायो? आफै, आफै सिकेको, सुनेर।
हेरेर सिकेको?
This is from Ani Tsering Dolma. And I found it on YouTube.
आनीले देखेपछि खुसी हुनुहुन्छ।
Oh.
उहाँसँग जस्तै आनीसँग पनि मैले कुराकानी गरेको छु, अन्तर्वार्ता गरेको छु।
तपाईँको मैले लिङ्क पठाएको थिएँ आनीको इन्टरभ्यू उहाँले
हेर्नु भएको थियो? आनी र मेरो कुराकानी हेर्नुभएको थियो?
Ah.
हेर्नुभएको थियो?
युट्युबमा।
अनि तपाईँलाई चाहिँ नेपाल भन्ने बित्तिकै 4 महिना त बस्नुभयो नि होइन?
होइन, पहिला पनि धेरै बस्नु भएको छ।
धेरैचोटि बस्नुभयो। कस्तो लाग्छ नेपाल? के के याद आउँछ नेपाल भन्ने बित्तिकै?
मलाई नेपाल धेरै मनपर्छ।
के मनपर्छ नेपालमा?
यहाँ मेरो धेरै धेरै साथीहरू बस्छन् अनि खाना धेरै मिठो छ अनि दाल भात, भेज मोमो, भेज मोमो, भेज।
कुन कुन खाना मनपर्छ? दाल भात, मोमो, भेज मोमो, भेज हो?
शाकाहारी, दुवैजना शाकाहारी।
तर म
म पनि शाकाहारी।
अनि हिमालय राम्रो छ। मलाई ट्रेकिङ धेरै मनपर्छ, क्याम्पिङ धेरै मनपर्छ, जङ्गल धेरै मनपर्छ, सबै सबै धेरै मनपर्छ।
जङ्गल होइन? एभरेस्ट बेस क्याम्प जानुभएको छ?
Langtang, Tamang Heritage Trail, Tsoropa, Ropaling Valley, अनि Annapurna Circuit, अनि Mardi Himal, Bardia, Chitwan.
धेरैतिर जानुभएको छ। हामी नेपालबाट आएका साथीहरू पनि धेरै ठाउँमा पुग्नु भएको छैन, तपाईँ पुगिसक्नु भयो। खुसी लाग्यो तपाईँहरूलाई भेटेर। तपाईँहरूको गुरुआमालाई पनि हाम्रो नमस्कार सबैको तर्फबाट।
धन्यवाद।
धन्यवाद।
अन्त्यमा के हामीलाई हेरिरहने दर्शकहरूलाई?
सबैभन्दा पहिले त अब सुनिएको मात्रै थियो, आज प्रत्यक्ष आउनुभयो, देखाइदिनु भयो मेरो कार्यस्थल, त्यसको लागि धेरै धन्यवाद। हामी प्रयास गर्नेछौँ। दुःखको कुरा भन्नुपर्दाखेरि अहिले संसारमा नेपाल अध्ययन जति पहिला आकर्षक थियो त्यति रहेन। जस्तो भर्खरै विभिन्न विभागहरू बन्द भइराखेका छन् बेलायतमा, जबकि बेलायत र नेपालको यति लामो सम्बन्ध थियो र छ, त्यसमा पनि स्वास्थ्यमा नेपाली भाषा अध्ययन अध्यापन बन्द गरिएको छ। अमेरिकाका विभिन्न विश्वविद्यालयहरूमा बन्द भएको छ। जर्मनीमा पनि पहिलेको जस्तो नियमित पठन पाठन छैन। त्यस्तो अवस्थामा भियनाले विदेशमा नेपाल अध्ययनलाई बचाइराखेको छ र हामीले त्यस्तो गर्न सकेका छौँ र यो अवसर पाएका छौँ। तपाईँलाई थाहा छ, यो देशमा चाहिँ अध्ययन निःशुल्क हो, होइन? सरकारले त्यसलाई सहयोग गर्छ र निःशुल्क अध्ययन अध्यापन गर्ने संसारमा चाहिँ अध्ययन अध्यापन यति महँगो छ, अमेरिकाकै कुरा गरौँ अथवा अस्ट्रेलियाको कुरा गरौँ, तर यहाँ त्यस्तो छैन। यहाँ निःशुल्क अध्ययन अध्यापन गरिन्छ र सरकारले त्यसको लागि बजेट व्यवस्थापन गर्छ र यसरी हामीले नेपाल अध्ययनलाई निरन्तरता दिन पाउनु मा चाहिँ मलाई धेरै गर्व लागेको छ अथवा म खुसी छु यो काम गर्न पाउँदा।
हस्, कतिपय उपस्थिति, बसाई र संवादका सङ्केतहरू नै धेरै ठुलो कुरा हुन्छन्। लामो लामो अन्तर्वार्ता त हामीले काठमाडौँ स्टुडियोमै गरिसकेका छौँ र यहाँ आए पछाडि यसरी अनौपचारिक रूपमा नमुनाकै रूपमा भए पनि दुईजना, एकजनाले गर्नुभएको अनुसन्धान र अर्काको एउटा कोकिल कण्ठ्य आवाजको स्वर श्रवण गर्न पायौँ।
हजुर हजुर हजुर
तपाईँहरूले आवश्यक मार्गनिर्देशन गर्नुभएको छ।
हजुर
जहाँ पुगे पनि भाषा भनेको चाहिँ संस्कृतिको र सभ्यताको वाचाल किसिमको अथवा सादृश्य रूपमा सुनिन, बुझिन, छामिन र अनुभूति गर्न सकिने माध्यम हो। तपाईँका विषयमा मैले अथवा तपाईँले गरेको कर्मका विषयमा, भाषाका विषयमा मैले बोल्नु भनेको अतिरञ्जना हुन जाला। फेरि पनि यहाँहरूलाई हामी सम्पूर्णका तर्फबाट साधुवाद।
हजुर, धन्यवाद। तपाईँले पनि हामी कुरा गर्छौँ यहाँ, तपाईँले पनि नेपाली भाषा संवर्धनमा धेरै योगदान गर्नुभएको छ। हिजो मात्रै हामीले कक्षामा कुरा गऱ्यौँ। तपाईँको भाषा अत्यन्त, जस्तै तपाईँले त्यसलाई चाहिँ शुद्ध बनाउनको लागि भनौँ न, एउटा स्तरीय नेपाली भाषा सञ्चार माध्यमबाट प्रसारण गर्नको लागि जुन तपाईँले आफ्नो व्यक्तिगत रूपमा योगदान गर्नुभएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ र त्यो प्रशंसनीय छ भन्न चाहन्छौँ।
हस्, भियना विश्वविद्यालयको चाहिँ यो संरचना चाहिँ नेपालीमय छ होइन? के के छ त्यो देखाइदिनु न।
यो चाहिँ हाम्रो विद्यार्थीहरू समय समयमा हामीहरू विद्यार्थीलाई भनौँ न विश्वविद्यालयले दिएको बजेट अनुसार आफ्नो कार्य स्थलगत अध्ययनको लागि लिएर जान्छौँ। अनि त्यतिखेर विद्यार्थीहरू काठमाडौँ गएका थिए अनि उनीहरूले त्यहाँ विभिन्न किसिमका अध्ययन गरे। कसरी यो चाहिँ गाई जात्राको समयमा थियो, अनि त्यो बेलामा गाई जात्रा, जनै पूर्णिमा, अनि त्यसपछि बौद्ध धर्मसँग सम्बन्धित विभिन्न अनुष्ठानहरूको अध्ययन गरेर उनीहरूले फोटो लिएर अनि यहाँ आएर एउटा कार्यपत्र प्रस्तुत गरे, शोध अध्ययन। अनि तिनै विद्यार्थीहरूले लिएका तस्बिरहरू चाहिँ हामीले हाम्रो विभागमा चाहिँ डिस्प्ले गरेका छौँ।
यो क्रमशः के के को तस्बिर हो?
हजुर, यो चाहिँ बत्ती बालिएको हो। यो हाम्रो कोर्नेलिया क्नुटिक भन्ने विद्यार्थीले जामाचो भन्ने स्तूपबाट बत्ती बालिएको सामान्य जनजीवनका कुराहरू छन्, जस्तै यो बालाजुको हो है।
ए हजुर,
अनि त्यसपछि यो पनि बालाजुकै तस्बिर हो, 22 ताराको।
22 तारिक।
अनि यतातिर यो बोधिसत्वको, पद्मपाणी बोधिसत्वको मूर्ति हो। अनि यो स्तूप नागार्जुन स्तूप हो। यसरी विद्यार्थीहरूले विभिन्न गतिविधिहरू कसरी के हुन्छन्, यो चाहिँ अब बुढा नीलकण्ठमा महिलाले त्यहाँको पण्डितसँग प्रसाद टिका लगाएर दक्षिणा दिँदै गरेको जस्तो। किनभने धर्म भनेको मूर्ति मात्रै नभएर मन्दिरमा हुने विभिन्न गतिविधिहरू पनि संस्कृति अन्तर्गत पर्छन्।
हजुर,
यो पनि त्यही हो, बालाजुको 22 धाराको मेला लागेको बेलामा।
यो बुढा नीलकण्ठको
हजुर, यो चाहिँ बुढानीलकण्ठ भइहाल्यो। यो चाहिँ भिक्षु बुद्ध घोष भिक्षुको मूर्ति हो। यो दुईटा भिक्षुणीसँग एकजना महिला हुनुहुन्छ। अनि त्यसपछि यो चाहिँ हरेक बिहान त्यहाँ चाहिँ बिहारमा श्री शाक्य सिंह बिहारमा एउटा भजन कीर्तन गरिराखिएको छ। अनि त्यसपछि यो पनि अर्को धर्मकीर्ति विहार हो। अनि हजुर, यो हाम्रो सानो विद्यार्थीहरूको भित्तेपत्रिका हो। उनीहरूले के के रमाइला कुराहरू लेख्छन्, पार्छन्।
दाल भात कसरी बनाउने भन्ने पनि छ होइन त्यो?
दाल भात कसरी बनाउने भनेर लेखेको छ यहाँ। अनि के के हाल्ने दाल भातमा भनेर। अनि त्यसपछि उनीहरूले आफै लेखेका हुन्। अनि माथिको रमाइलोको लागि साँधेको भोगटे उसलाई एकदम अघि गीत गाउने उसले लेखेको हो, यो साँधेको भोगटे बनाएको हो।
साँधेको बोगटे हो।
अनि आफै बनाएर फोटो राखेको उनीहरूले।
नयाँ वर्षको शुभकामना। यस्तै यस्तै विद्यार्थीहरूले विभिन्न गतिविधि भनौँ न, पढ्दा एउटा पुस्तक भनौँ, हाम्रो नेपाली भनेको जीवित भाषा हो, अनि त्यसलाई किताबमा मात्रै नपढेर त्यसलाई कसरी बाँच्ने त, विदेशी भूमिमा कसरी नेपाली भाषामा बाँच्ने, त्यो पनि कहिलेकाहीँ हामी प्रयास गर्छौँ। अब सम्भव त कति छ कति छैन, र पनि प्रयास गर्छौँ।
फेरि पनि तपाईँको प्रयासका लागि हामी नेपालमा एउटा सिलसिलामा आयौँ, मोटर स्पोर्ट्सको सिलसिलामा स्पेन। त्यो आएको मौकामा स्पेनबाट पोर्चुगल हुँदै हङ्गेरी हुँदै अस्ट्रियासम्म आइपुग्दाखेरि अस्ट्रियाको भियना विश्वविद्यालयमा आउँछु भन्ने हामी दर्शकलाई गरेको प्रतिबद्धता अनुरूप तपाईँसँग आयौँ, भेट्यौँ, साक्षात्कार गऱ्यौँ।
हजुर हजुर,
फेरि पनि तपाईँलाई
हस्, धन्यवाद।
हस्, हामी यो श्रृङ्खला यही टुङ्ग्याउँछौँ।